आज म सिद्धि थुम्काको यो शिरमा छु हैन। यसलाई चुली पनि भन्छ हैन, चुली पनि हो। र यो ठाउँमा आइसकेपछि चाहिँ फरक आयामको अभियन्ता अनि सञ्चारकर्मी मेरो प्रिय भाइ सुमन लगुन क्षितिजले एउटा कविता वाचन गर्नु दाइ भन्नुभएको छ। प्रेमिल कविता वाचन गर्नु अनि हाकेको ताकेको पनि पुग्छ भन्नुभएको छ यो ठाउँमा आएर। किनभने सोचेको मनको सदिच्छाहरू, मनका कामनाहरू, इच्छाका कल्पनाका कुराहरू चाहिँ यहाँ आइसकेपछि चाहिँ पुरा हुन्छ र यो सिद्धि थुम्कामै आइसकेपछि सिद्धि हुन्छ भन्नुभएको छ। र कविता पनि वाचन गर्नु भन्नुभएको छ होइन। र मसँग चाहिँ अहिले साथी हुनुहुन्छ, मेरो साथी, मेरो प्रिय साथी होइन, भवानी प्रसाद आङदेम्बे। र उहाँले चाहिँ अब कविता प्रेमीलै जाओस् भन्नुभएको छ। र सबै हेरिराख्नुभएका चाहिँ होइन, यो अहिले जहाँ यो भर्चुअल यो चिज यो कविता वाचन हेरिराख्नु भएको सम्पूर्ण मित्रहरूलाई मेरो कविताको शीर्षक छ अर्धनग्न सपनाहरु। तिम्रो आँखा आँखामा प्रेमको मदिरा बगेको बेला मेरो हृदयको रङले त्यो मनको भित्ता भित्ताहरूमा प्रेमको चित्र कोर्न मन लागेको थियो। तिम्रो आँखा आँखामा प्रेमको मदिरा बगेको बेला मेरो हृदयको रङले त्यो मनको भित्ता भित्ताहरूमा प्रेमको चित्र कोर्न मन लागेको थियो। सम्झनाको लहर उचालेर तिमीले नै जीवन बिउजाउने स्पर्शहरू हावाको झोकाहरूमा नपठाएको भए ढुकढुकीको सङ्गीतले मेरो ओठ छोएर किन मनको किनारसम्म ठोकिन्थ्यो। ओहोर दोहोर गर्ने, ओहोर दोहोर गर्ने सम्झनाको घुम्ती घुम्तीहरूमा आफ्नै छाती ओछ्याएर मेरो मुटुसम्म बोलाउँदै यो अङ्गालो तिम्रै हो भन्न मन लागेको थियो। हाम्रो अर्धनग्न सपनाहरूलाई, हाम्रो अर्धनग्न सपनाहरूलाई वैशाखको दोभानमा ओछ्याएर माछा जस्तै डुलाउनु थियो प्रेमको इन्द्रेणी दहदेखि दहसम्म। तिम्रो एक अन्जुली मुस्कान आशाहरूको किरण बोकेर आउँदा, तिम्रो एक अन्जुली मुस्कान आशाहरूको किरण बोकेर आउँदा जीवनको काँडाघरीमा प्रेमको गुलाब पक्रन्थ्यो। तिमीले औँला उचालेर, तिमीले औँला उचालेर मेरो ढुकढुकी छाम्दा धड्कन आफै ढुकढुक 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 गरेर फलाक्न थाल्थ्यो प्रेमको मखमली लयहरू। यो बेला, यो बेला तोरी बारी बारी कुद्दै गरेको लस्करै पुतलीहरू, प्रेमको मेला बढ्दै गरेका एकजोड ढुकुर, हावाको प्रेमिल काउकुती, बटुवारको अनन्त सुसेली, गुलाबमाथि पोखिँदै गरेको जुनेली किरणहरू देखाउँदै कसैले कुन मनपर्छ भनेर सोध्यो भने यो बेला तोरी बारी बारी कुद्दै गरेको, कुद्दै गरेको लस्करै पुतलीहरू, प्रेमको मेला भर्दै गरेको एकजोड ढुकुर, हावाको प्रेमिल काउकुती, बटुवारको अनन्त सुसेली, गुलाबमाथि पोखिँदै गरेको जुनेली किरणहरू देखाउँदै कसैले कुन मनपर्छ भनेर सोध्यो भने म तिम्रो चेहरा देखाउँदै उही पुरानो प्रेमी मुस्कुराइरहेको हुनेछु। आज म सिद्धि थुम्काको यो शिरमा छु हैन। यसलाई चुली पनि भन्छ हैन, चुली पनि हो। र यो ठाउँमा आइसकेपछि चाहिँ फरक आयामको अभियन्ता अनि सञ्चारकर्मी मेरो प्रिय भाइ सुमन लगुन क्षितिजले एउटा कविता वाचन गर्नु दाइ भन्नुभएको छ। प्रेमिल कविता वाचन गर्नु अनि हाकेको ताकेको पनि पुग्छ भन्नुभएको छ यो ठाउँमा आएर। किनभने सोचेको मनको सदिच्छाहरू, मनका कामनाहरू, इच्छाका कल्पनाका कुराहरू चाहिँ यहाँ आइसकेपछि चाहिँ पुरा हुन्छ र यो सिद्धि थुम्कामै आइसकेपछि सिद्धि हुन्छ भन्नुभएको छ। र कविता पनि वाचन गर्नु भन्नुभएको छ होइन। र मसँग चाहिँ अहिले साथी हुनुहुन्छ, मेरो साथी, मेरो प्रिय साथी होइन, भवानी प्रसाद आङदेम्बे। र उहाँले चाहिँ अब कविता प्रेमीलै जाओस् भन्नुभएको छ। र सबै हेरिराख्नुभएका चाहिँ होइन, यो अहिले जहाँ यो भर्चुअल यो चिज यो कविता वाचन हेरिराख्नु भएको सम्पूर्ण मित्रहरूलाई मेरो कविताको शीर्षक छ अर्धनग्न सपनाहरु। तिम्रो आँखा आँखामा प्रेमको मदिरा बगेको बेला मेरो हृदयको रङले त्यो मनको भित्ता भित्ताहरूमा प्रेमको चित्र कोर्न मन लागेको थियो। तिम्रो आँखा आँखामा प्रेमको मदिरा बगेको बेला मेरो हृदयको रङले त्यो मनको भित्ता भित्ताहरूमा प्रेमको चित्र कोर्न मन लागेको थियो। सम्झनाको लहर उचालेर तिमीले नै जीवन बिउजाउने स्पर्शहरू हावाको झोकाहरूमा नपठाएको भए ढुकढुकीको सङ्गीतले मेरो ओठ छोएर किन मनको किनारसम्म ठोकिन्थ्यो। ओहोर दोहोर गर्ने, ओहोर दोहोर गर्ने सम्झनाको घुम्ती घुम्तीहरूमा आफ्नै छाती ओछ्याएर मेरो मुटुसम्म बोलाउँदै यो अङ्गालो तिम्रै हो भन्न मन लागेको थियो। हाम्रो अर्धनग्न सपनाहरूलाई वैशाखको दोभानमा ओछ्याएर माछा जस्तै डुलाउनु थियो प्रेमको इन्द्रेणी दहदेखि दहसम्म। तिम्रो एक अन्जुली मुस्कान आशाहरूको किरण बोकेर आउँदा, तिम्रो एक अन्जुली मुस्कान आशाहरूको किरण बोकेर आउँदा जीवनको काँडाघरीमा प्रेमको गुलाब पक्रन्थ्यो। तिमीले औँला उचालेर मेरो ढुकढुकी छाम्दा धड्कन आफै ढुकढुक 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 गरेर फलाक्न थाल्थ्यो प्रेमको मखमली लयहरू। यो बेला तोरी बारी बारी कुद्दै गरेको लस्करै पुतलीहरू, प्रेमको मेला बढ्दै गरेका एकजुट ढुकुर, हावाको प्रेमिल काउकुती, बटुवारको अनन्त सुसेली, गुलाबमाथि पोखिँदै गरेको जुनेली किरणहरू देखाउँदै कसैले कुन मनपर्छ भनेर सोध्यो भने, यो बेला तोरी बारी बारी कुद्दै गरेको लस्करै पुतलीहरू, प्रेमको मेला भर्दै गरेको एकजोड ढुकुर, हावाको प्रेमिल काउकुती, बटुवारको अनन्त सुसेली, गुलाबमाथि पोखिँदै गरेको जुनेली किरणहरू देखाउँदै कसैले कुन मनपर्छ भनेर सोध्यो भने म तिम्रो चेहरा देखाउँदै उही पुरानो प्रेमी मुस्कुराइरहेको हुनेछु।